तपाईँको जाडो त बाख्राले खाएको छ अरे नि
बाख्राले पनि खान्छ र जाडो हो नि।
है, अरू चिज पनि खप्नुहुन्छ र त बेसरी 2-3 घन्टासम्म।
छ्या!
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। मसँग आज कुराकानी गर्नको लागि, मिठो अनि रमाइलो कुराकानी गर्नको लागि चाहिँ अतिथि हुनुहुन्छ, निकै नै चर्चामा रहेकी मोडल डान्सर हुनुहुन्छ निकिसा श्रेष्ठ। उहाँसँग म कुराकानी गर्छु। पहिले त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद सबैजनालाई।
निकिसा श्रेष्ठ हुनुहुन्छ मसँग, सन्चै हुनुहुन्छ नि?
एकदम।
निकै व्यस्त हुनुहुन्छ आजभोलि है?
आजभोलि खासै त्यति बिजी त छैन, हल्का फुल्का।
जे होस् म्युजिक भिडियो आइरहेको छ नि होइन बजारमा चाहिँ?
म्युजिक भिडियो त अहिलेसम्म त आइरहेको छ हजुर।
हजुर, आज पनि तपाईँको म्युजिक भिडियो नै थियो, सुटमै हुनुहुन्थ्यो होइन?
हजुर।
हामीसँग अलिकति कुराकानी गर्नको लागि हामीले तपाईँको टाइम लियौँ। गीतको बोल के छ अलिकति जानकारी गराइदिनुहुन्छ?
गीतको बोल चाहिँ पहाडको माथि माथि।
हजुर, बोल चाहिँ पहाडको माथि माथि भनेर भनिहाल्नुभयो होइन?
हजुर।
सिङ्गर चाहिँ को हुनुहुन्छ?
आजको सिङ्गर चाहिँ गोविन्द राईको यो म्युजिक भिडियोको कभर भिडियो चाहिँ सुटिङ गरेको थिएँ आज।
हजुर, गायकको चाहिँ आवाज मन पर्यो कि अथवा गीत मन पर्यो, के मन पर्यो?
गायकको मलाई गीत पनि मन पऱ्यो, भोइस पनि त्यतिकै राम्रो, गीत पनि त्यतिकै राम्रो।
हजुर हजुर, जे होस् राम्रो लाग्यो तपाईँलाई होइन?
एकदम।
जे होस् धेरै म्युजिक भिडियोहरू गरिसक्नु भएको छ नि होइन?
धेरै अब योभन्दा पहिला पनि धेरै गरेको थिएँ, अहिले पनि धेरै छ भनौँ न।
हजुर, निकै गर्न मन लाग्छ हो म्युजिक भिडियोमा काम चाहिँ?
के होइन, काम त त्यो आइसकेपछि त अब आफ्नो काम त गर्नै पर्यो होइन र?
हजुर, जे होस् मजा आउँछ गर्नलाई चाहिँ होइन?
मजा आउँछ गर्दाखेरि।
होइन, कतिको दुःख छ, कतिको पीडा हुन्छ?
दुःख त अब यस्तो जाडोमा
हजुर
दुःख त दुःखै लाग्छ नि। सुटिङमा चाहिँ अब यस्तो गाह्रो हुन्छ, किनभने अब यति यति ब्लाउज लाउनुपर्छ, त्यही माथि लुगा पनि त्यस्तै खालको किसिमको लाउनुपर्छ नि त। फेरि यस्तो जाडोको मौसम छ, अनि गाह्रो त गाह्रै हुन्छ नि त।
हजुर, मोडलहरूलाई निकै गाह्रो हुन्छ हो।
गाह्रो त अहिले त खासै त्यति त गाह्रो त भएन मलाई, ठिकै ठिकै भनौँ न।
विशेष गरी केटीहरूलाई चाहिँ गाह्रो हुन्छ, कपडाहरू चेन्ज गरिराख्नु पर्ने, छोटा छोटा कपडा लगाउनु पर्ने हो।
कपडाहरू चेन्ज गर्नुपर्छ, त्यही भएर कारण नै अलिकति गाह्रो। केटाहरूको त नर्मली भइहाल्छ नि, प्यान्ट लगाए भइहाल्यो, माथि टी सर्ट हुन्छ, उनीहरूलाई त केही खोल्नु पर्दैन नि त।
हजुर, अह अह, जे होस् तपाईँले चाहिँ खोल्नुहुन्छ। जे होस् कति कति मिनटमा, कति कति घन्टामा खोल्नुहुन्छ नि?
अब त्यो त म्युजिक गीतको हेरी अनुसार हुन्छ, किनभने अब कति छ कति छैन भनेर त्यो अनुसार हुन्छ नि त।
हजुर हजुर, जे होस् दिनमा कतिचोटि फेर्नु भएको छ तपाईँले कपडा चाहिँ?
दिनमा चाहिँ मैले 3-4 चोटि चाहिँ फेरेको छु।
यो त बोयफ्रेन्ड फेर्या भन्दा पनि बढी भयो नि होइन र?
होइन नि, अब म्युजिक भिडियोमा त अब त्यो एउटा राम्रो किसिमले देखाउँ भनेर अब हुन्छ नि, ड्रेस चेन्ज गरिरहेको हुन्छ, सिनहरू चेन्ज गरिरहेको हुन्छ, त्यो किसिमले हो।
हजुर, ए देखाउनु पनि हुन्छ तपाईँले?
के देखाउने?
के देखाउँछु भन्नुभयो नि कपडा?
म त सबै चिज देखाउँछु खोलेको ठाउँमा।
ए खोलेको ठाउँमा चाहिँ देखाउन मनपर्छ। जे होस् खोलेर नै अर्को खोल्ने हो नि होइन, कपडा लाउने हो नि होइन?
अनि
जे होस् मन पर्यो त्यसो भए।
यस
यस्तो जाडो छ होइन, चिसोले कठाङ्ग्रिराख्नु भएको छ, त्यही पनि कपडा लाउनु भएको छैन। यो इच्छाले हो कि चाहनाले हो कि बाध्यताले हो कि केले हो यो?
बाध्यतालाई त नभनौँ, किनभने म्युजिक भिडियोको सुटिङमा ड्रेस लगाएको, त्यही भएर नि जाडो त जाडो भइरह, तर आफ्नो जाडो खप्नु सक्नु पऱ्यो।
हजुर, ड्रेस हो यो चाहिँ। हजुर हजुर, कतिले त हजुर, तपाईँको जाडो त बाख्राले खाएको छ अरे नि।
बाख्राले पनि खान्छ र जाडो हो नि।
कसले खायो?
फर्स्ट टाइम सुनेको।
केटाहरूले खायो?
केटा छैन मेरो, केटा कोही पनि छैन त्यस्तो खाने मान्छेहरू।
छैन होइन? जे होस् तपाईँले जाडो थाम्न सक्नुहुन्छ अरे है?
जाडो त मलाई अब सबैले भन्छ होइन, प्रायः जस्तो म जाडो चाहिँ खप्छु कि, किनभने खप्नु
हजुर, खप्न सक्नुहुन्छ, खम्बा पनि खप्न सक्नुहुन्छ जाडो अब हुन्छ नि, रुखहरू भयो, बिरुवाहरू भयो, अब जे पनि हुनसक्छ,
खम्बा चाहिँ के खम्बा भनेको खोइ त्यो त मलाई थाहा भएन।
थाहा भएन। के चाहिँ खप्न सक्नुहुन्छ?
जाडो
ए जाडो चाहिँ खप्न सक्नुहुन्छ है, अरू चिज पनि खप्नुहुन्छ र त बेसरी 2-3 घन्टासम्म
छ्या,
होइन?
त्यस्तो चाहिँ होइन ल, कसले भनेको? जे पाइँदैन।
छन् नि धेरैहरू भन्नेहरू, तपाईँको शुभचिन्तकहरू छन् नि।
खै भन्नेले भनिरहेको छ,
निकिसा श्रेष्ठले निकै
शुभचिन्तकहरू त भन्नेले भनिरहेको छ, भुक्नेले भुकिरहेको छ, खुट्टा तान्नेले तानिरहेको छ, मलाई केही पनि फरक पर्दैन।
ए हो, ए भुक्नेहरूलाई के भन्नुहुन्छ?
भोग्नेहरू तिमीहरू भुकिराख, म अगाडि बढ्दै जान्छु।
अह
खुट्टा तान्ने मान्छे तान्दै गर, योभन्दा म धेरै ठुलो ठुलो कामहरू गर्दै जान्छु। त्यही हो।
कुकुरले मात्रै भुक्छ भन्छन्, सायद कुकुरलाई भन्नुभयो कि मान्छेलाई भन्नुभयो?
मान्छेहरूलाई नि भनेको छ एक दुईजना खुट्टा तान्ने मान्छेहरू होइन, तर नाम नखोलौँ, किन भनौँ पछि त्यो समय आएपछि भनौँ न।
अह अह अह, तपाईँलाई पनि खुट्टा तान्छन् र भने?
तान्ने मान्छेहरू छ नि, किन नभनौँ।
हजुर, धेरै छन् कि धेरै छन् कि राम्रो गरेर कि नराम्रो गरेर
धेरै छ नि, छ। राम्रो काम गर्यो भनेर अब यो अगाडि बढ्यो भनेर देख्यो भनेर अब हुन्छ नि, खुट्टा प्रगति गर्यो भनेर खुट्टा तान्ने मान्छे त भइहाल्छ रिस।
प्रगति गर्यो भनेर रिस डाह गर्नेहरू पनि धेरै छन्।
अनि
बढी जस्ता को छन् तपाईँलाई रिस डाह गर्ने चाहिँ?
छ कोही कोही, नभनौँ,
त्यस्तो भन्न चाहनुहुन्न,
म भन्दिनँ किन नाम खोलौँ होइन।
जे होस् देखाउनुहुन्छ, देखाउन चाहिँ होइन, जे होस् केही गर्नु छ अझै भन्ने लाग्छ।
देखाउनु चाहिँ देखाउँछु अझै म हुन्छ नि योभन्दा अगाडि बढेर डान्सहरू अलि हुन्छ नि इनर्जी टाइपको। अहिले त खासै पनि पहिलाभन्दा त अहिले हल्का हल्का राम्रो भइरह भनौँ न।
जे होस् धेरै नै प्रगति गरिरहनु भएको छ नि तपाईँले होइन?
हजुर,
ल ओके। अब खुट्टा तालिनले तानिहाल्छन् होइन, रिस गर्नेले गरिहाल्छन्, तर तपाईँमा भर पर्छ कि कतिको अगाडि जाने कतिको पछाडि जाने भन्ने कुरा होइन र?
त्यो त मेरो सोचमा हो, भरमा हो, किनभने होइन अब त्यो त
भर पर्छ। हजुर हजुर हजुर। अब तपाईँ ले गीत पनि गाउनुहुन्छ निकै होइन, कमेन्टहरू कतिको हेरिरहनु भएको छ?
कमेन्टहरू त खासै त्यस्तो नराम्रो त पहिला जस्तो आउँदैन, सबैले प्रायः जस्तो राम्रै हुन्छ अहिले।
हजुर हजुर। अब निकिसा श्रेष्ठको म सिक्न जानु पर्यो, निकिसा।
होइन, कतिले प्रायःले चाहिँ मलाई अब डान्स क्लास सिकेर हामी पनि डान्स सिकाउन भनेर कतिजनाले भनिरहेको हुन्छ प्रायः जस्तो लाइफमा नि।
हजुर, मैले गीतको कुरा गरेँ।
आफूले त डान्सको कुरा गरेको थिएँ
ए हजुर, मैले चाहिँ गीतको कुरा गरेँ, गीत पनि गाउनुहुन्छ, निकै कमेन्टहरू आइरहेको थिएँ होइन।
होइन, गीत त त्यस्तो राम्रो छैन, गीत गाएँ भए त म त योभन्दा माथि पुगिसक्थेँ।
ए हजुर हजुर, भोइस अफ नेपालमा पनि जहाँ गए हुन्थ्यो निकिसा श्रेष्ठ भनेर भन्छन् नि,
त्यो त सबैको चाहना छ, तर जान्दिनँ म।
यति मिठो आवाज रहेछ होइन, बरु बोकाले के गाउला र निकिसाले त्यस्तो राम्रो गाउँछ भन्नेहरू पनि छन्।
भन्नेले अब त्यो जिस्केर मजाकमा त कमेन्ट गर्नु त भनिहाल्छ नि।
ए मजाक गरे हुन्, कमेन्ट त निकै आउँछन् नि,
अनि कमेन्टमा पछाडि लाग्यो भनेर के म कमेन्टकै पछाडि जानु अब?
त्यही पनि कहिलेकाहीँ त अब सल्लाह सुझाव दिन्छन् नि उनीहरूले होइन?
कहिले त दिन्छ कोही कोहीले चाहिँ, कहिले राम्रो हुन्छ कहिले राम्रो हुँदैन।
होइन, अब गीत यति मिठो गाउनुहुन्छ तपाईँले, अब कहिले भन्नुहुन्छ धोकेबाज हौ तिमी भन्नुहुन्छ, कहिले चाहिँ अब के के भन्नुहुन्छ होइन, कहिले रोएर गर्नुहुन्छ गाउनुहुन्छ, के हो यो चाहिँ?
रोएर त अब नभन्नु छ नि, अब आफ्नो पीडा हुन्छ नि त, मनभित्र पीडा छ, तर बाहिर मान्छेले चाहिँ भन्छ बाहिर देख्नु मात्रै हाँसे मात्रै हो, भित्र त मेरो एकदम धेरै पीडा छ नि त।
पीडा हुन्छ, मनभित्र पीडा छन् हो, त्यो पीडा आज पोखिदिनुहुन्छ कि झारिदिनुहुन्छ कि त्यो मनका पीडाहरू पोख्यो भने अलि शान्त हुन्छ भन्छन् नि होइन?
म खोल्दिनँ, खोइ म त दिनकै रुन्छु प्रायः जस्तो।
दिनकै रुनुहुन्छ, किन रुनुहुन्छ?
किन रोयो भने आँखा सफा हुन्छ अरे नि त, त्यही भएर
ए सायद दिनदिनै भेटेर हो कि नभेटेर हो?
छ्या, दिनदिनै हामी त्यस्तो भेटेर पनि भेट्दैन। मलाई कसलाई
भर्खरै पनि भेटेर आउनुभयो अरे तपाईँ। अब तपाईँको नजिकको मान्छेलाई अब कसलाई भन्ने हामीले?
छ्या, मेरो नजिकको मान्छे कोही पनि छैन ल, छैन, पहिला थियो अहिले छैन।
अहिले चाहिँ छैन, पहिला चाहिँ थियो। दिनदिनै चेन्ज गर्नुहुन्छ अरे तपाईँले कपडा चाहिँ
दिनदिनै चेन्ज कसरी नि? के अरे बोयफ्रेन्ड हो के अरे लुगा जस्तो बोयफ्रेन्ड चेन्ज गर्नु मिल्यो भए त गरिदिन्थ्यो।
गर्नुहुन्थ्यो होइन? मन पनि पर्छ होइन?
अब के गर्नु, मन पनि पर्छ।
पर्छ। जस धेरै केटाहरूमा इन्ट्रेस्ट छ तपाईँलाई,
खासै मलाई पहिला चाहिँ अब यस्तो हो इन्ट्रेस्टै लाग्थ्यो, तर अहिले खासै चाहिँ मलाई
किन त्यो जवानी झरिसक्यो हो,
इन्ट्रेस्टै मरिसक्यो मलाई। मेरो जमाना सबै पोखिसक्यो।
पोकिसक्यो होइन? अमला खानुपर्छ भन्छन् नि।
म त अमला नखाने अमिलो हुन्छ, म गुलियो खानु मलाई।
गुलियो गुलियो र यो मिठो बोल्नेहरूसँग अलि टाढै बस्नुपर्छ अरे नि
खोइ यो चाहिँ भन्ने चाहिँ सुनेको, तर मैले थाहा छैन यो कुरा।
हो। काजु पनि खानुपर्छ अरे, अलि एनर्जी आउँछ अरे है,
काजु बदामले चाहिँ इनर्जी त दिन्छ
दिन्छ होइन? दरै दिन्छ, दरै दिन्छ हो।
अलिअलि।
कतिको खानुहुन्छ काजुहरू?
मैले प्रायः जस्तो खाँदिनँ, पहिला चाहिँ खान्थेँ, अहिले चाहिँ छोडिसकेँ खानु मैले।
छोडिसक्नुभयो, किन छोड्नुभयो?
किन खाने र?
यो त
बोयफ्रेन्ड नभएपछि कसरी खाने, किन खाने?
ए बोयफ्रेन्डको लागि खाने हो खास चाहिँ? ए त्यसले के गर्दो रहेछ त्यस्तो?
इनर्जी बढाउँछ,
इनर्जी बढाउँछ, जोस बढाउँछ होइन?
जोस आउँछ।
जोस आइसकेपछि के हराउँछ? होस हराउँछ हो?
होसै अब कहाँ पुग्छ कहाँ पुग्छ त्यो ठेगाना हुँदैन।
ए कहाँबाट सुरुवात गर्नुहुन्छ तपाईँले?
म कहाँबाट? ओठबाट।
ओठबाट चाहिँ सुरुवात गर्नुहुन्छ?
हजुर,
पहिले त कोही कोही मान्छेले त प्रायः मान्छेले चाहिँ हेलो हाईबाट सुरुवात गर्नुहुन्छ नि त, तपाईँले सुरुमै ओठबाट गर्नुहुन्छ?
म त ओठबाटै हो।
ए मजा लाग्छ ओठबाट ओठ जुदाउन?
अँ, जुधाउँदाखेरि ओ my God, स्वर्गै पुग्यो।
ए हो, हामीले सुनेको निकिसा निकै नै सेक्सी छ, निकै नै हट अनि पट छ अरे त।
छैन, अहिले त पहिलाभन्दा मोटाएको छु, किनभने अब किन भन्नु होइन, सत्य कुरा हो यो। पहिला पहिला चाहिँ हल्का पातलै थिएँ, अहिले चाहिँ पातलो मान्छेलाई चाहिँ हट भन्दो रहेछ, हट एन्ड सेक्सी भन्दो रहेछ।
पातलो मान्छेहरू हट हुन्छन् हो?
तर मोटाएपछि चाहिँ ए यो किन धेरै मोटाएको, कसरी घट घट भनेर मोटाए पनि ठिक छैन, पातलो भयो भने ठिक छैन, के हो।
यो कसले भन्छन्? केटीहरूले भन्छन् कि केटाहरूले भन्छन्?
केटाहरूले पनि भन्छ, केटीहरूले पनि भन्छ प्रायः जस्तो।
ए प्रायः जस्तो केटाले भन्छ होला बढी मोटाइस दुब्लान।
छैन मेरो केटाहरू त्यस्तो, म कोहीसँग बोल्दिनँ नि।
ए उचाल्न गाह्रो हुन्छ कि है?
अब मोटाएपछि त्यही त होला नि,
ए डान्स गर्दाखेरि कि के गर्दाखेरि उचाल्न गाह्रो हुन्छ?
जे पनि नबोल्ने
के गर्दाखेरि चाहिँ डान्स गर्दाखेरि केटाहरूले पनि उचाल्न पर्यो नि त,
होला।
होइन? ए त्यसो भए अब घट्ने विचारमा हुनुहुन्छ? कति केजी मोटाउनु भयो?
खोइ अहिले त 5 केजी मोटाएको होला।
हो, हजुर, कति हुनुहुन्छ?
पहिला कति 35 थिएँ, अहिले त 45 कति भयो होला समथिङ।
ए त्यो त सामान्य होइन, नर्मल हो नि त्यो त।
छ्या, नर्मल मलाई
जिरो फिगर रहेछ नि तपाईँको, होइन?
छैन, के के जिरो फिगर।
केटाहरू त लोभिन्छन् नि, होइन?
लोभेर त्यही भएर दिनकै अनि मसँग भेट्न आएको छ अरे झिप्पै त्यही।
ओहो, दिनदिनै पनि आउँछन् अरे, फोन पनि गर्छन् अरे नि।
त्यसो आउँदैन मेरो घरमा कोही पनि,
कोही पनि आउँदैनन्? बिर्स्या होला नि केटाहरूले, बिर्स्यो होला है?
बिर्सेको बिर्सिनेलाई बिर्सिनु दिनुपर्छ।
है, निकै फोटाहरू पनि पोस्ट गर्दै हुनुहुन्थ्यो, निकै ह्यान्डसम ह्यान्डसम केटाहरूलाई तपाईँले चुज गर्दै हुनुहुन्थ्यो होइन, छान्नु भएको थियो। कहाँ गयो त्यो केटाहरूले? केटाहरू स्वार्थ पूर्ति गर्दै भागे कि क्या हो?
को केटा हो फेरि?
समाउनु भएन तपाईँले?
अँ, समातेन मैले, छ्या।
समाउनु नै भएन।
अँ,
ठुलो भएर हो कि सानो भएर हो कि अथवा दौडेर हो कि नसमाउनु भएको हो?
ठुलै भएर हो।
ठुलै भएर चाहिँ हातले नभेटेर?
अँ अँ, हातले नभेटेर मुखले, अब मुखले तानेको
ए मुखले चाहिँ के चाहिँ तान्नु भयो मुखले?
मान्छेलाई भनेको हौ, कस्तो नेगेटिभ सोचिहाल्छ।
यो मान्छेलाई चाहिँ मोटो भएर है, कतिले त हातले चलाउदा चलाउदा मुखले पनि चलाइदिन्छन् अरे नि।
अँ, अनि छि, थाहा भएन त्यो त मलाई। छि, अँ, लाग्दैन मलाई।
त्यस्तो लाग्दैन तपाईँलाई? त्यस्तो चाहिँ लाग्दैन होइन? अब मोबाइल त हातले पनि चलाउनु पर्यो, मुखले पनि चलाउँछन् र अहिले त त्यो सिस्टम आएको छ अरे नि, थाहा छैन त्यस्तो चाहिँ?
मोबाइललाई त हातले चाहिँ चलाउनु परिहाल्यो। खोइ थाहा भएन त्यो मलाई। अँ
ए चलाउन चाहिँ मनपर्छ तपाईँलाई? धेरै नै मनपर्छ।
अँ,
थुप्रैलाई चलाइदिनु भयो नि होइन?
छ्या, छैन,
कतिजनालाई त चलाउनु भएको छैन?
ममा त्यस्तो इन्ट्रेस्ट छैन।
छैन?
नो,
चलाउन, फोन चलाउनुमा इन्ट्रेस्ट छैन?
म खासै फोन पनि चलाउँदिनँ, म मतलब पनि लाग्दैन।
टिकटक त चलाउनुहुन्छ नि निकै?
टिकटक त अब चलाउँछु, भिडियो बनाउँछु, पोस्ट गर्छु।
अहँ,
बेलुका चाहिँ मेरो छिटै सुत्ने बानी छ कि, किनभने अब हुन्छ नि थकै लागिरहेको हुन्छ, यता घर उता घर, अनि यतिकै टाइमै हुँदैन कि त्यो अब मोबाइल चलाउनलाई, रिप्लाई दिनुलाई।
अहँ, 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 अहँ। जे होस् लाइभ चाहिँ बस्नुहुन्छ, टिकटक लाइभ चाहिँ धेरै बस्नुहुन्छ नि? कति जति कमाउनु भयो अहिलेसम्म टिकटकबाट चाहिँ? अहिलेसम्म के?
त्यो त खोइ, त्यो त मलाई थाहा भएन, त्यो सोच्नै पर्छ।
जस्तै हुन्छ नि गणना हुन्छ नि, अब गनिन्छ नि कहिलेकाहीँ, अब एक्ज्याक्टली
तर मैले कुनै इन्टरभ्यूमा पनि भनेको छैन, म भन्दिनँ पनि, तर त्यो समय आएपछि भन्छु म।
भन्नुहुन्छ होइन?
अँ
अनि एउटा म्युजिक भिडियो गरे बापत त पैसा त पाउनुहुन्छ होला नि?
अँ,
कति पाउनुहुन्छ त्यो पनि खुलाइदिनुहुन्छ कि?
अब एउटा म्युजिक हेरेको त्यस्तै 20-25 त हो।
लिनुहुन्छ? दिन्छन्?
दिन्छ, कोही कोहीले दिन्छ, कोहीले चाहिँ
क्यास दिन्छन् कि आइएमई गरिदिन्छन् कि के गरिदिन्छन्?
होइन, कोही कोहीले चाहिँ आइएमईको चलन छ नि त अहिले, कोहीले क्यास दिन्छ, कोहीले आइएमई गरिदिन्छ।
अह, के गर्नुहुन्छ म्युजिक भिडियोको पैसा?
म्युजिकहरू पैसा अब राख्छु, त्यो एउटाको आफ्नो कामको पैसा हो, किनभने अब त्यो जोगाएर राख्छु।
निकै घर जग्गा जमिनहरू पनि जोडिराख्नु भएको छ अरे।
छैन नि अहिले।
अब चाहिँ हामी अन्तिममा छौँ होइन? निकेशा श्रेष्ठ निकै व्यस्त हुनुहुन्छ है। अब दिन प्रतिदिन प्रगति पनि गर्दै जानुभएको छ।
हजुर,
अन्त्यमा केही छ दर्शकबिनहरूलाई, तपाईँको दर्शकबिन तपाईँको माया गर्ने?
अन्तिममा चाहिँ अब सबैजनाले माया गरिदिनु, सबैजनाले अब हुन्छ नि सेयर गरिदिनु, कोहीले ब्याड कमेन्ट नगरौँ, किनभने अब एउटा हामीले जोकमा जिस्केर मजाक हाँसी मजाकमा के के भन्यो होला, त्यसमा माइन्ड नगर्नु, किनभने अब त्यस्तो ब्याड कमेन्ट नै नगर्नु, त्यही हो।
हजुर। हजुर। त्यही भन्न चाहनुहुन्छ है। ल, तपाईँलाई आउँदै गरेको म्युजिक भिडियोले चाहिँ एकदम माथि पुऱ्याओस् र प्रगति गर्दै जानु होला र हामीलाई समय र साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हजुरलाई पनि thank you.
हस्, thank you.